हेलो गाइस, आज हामी घुम्न जाँदैछौँ। यो चाहिँ सानो भ्लग हो। आज ड्याडीको र मेरो बिदा हो, मम्मीको चाहिँ होइन। हजुरले चाहिँ हामी कहाँ जान लागेको पत्ता लगाउनु है र कमेन्टमा भन्नु, लाइक र सब्सक्राइब पनि गर्नु है हाम्रो च्यानलमा। मम्मीले टिकटक बनाउँदै हुनुहुन्छ गाइस। पहिलो ट्रेन नि हिँडिरहेछ, कति बिस्तारै हिँडेको है गाइस।
ल।
हेलो गाइस, म मम्मी भन्दा छिटो आइदियो है यहाँ तल।
के भन्छ?
सबैलाई लाभमा किनिदिनु न।
के किन्ने 7-Eleven?
अनि गिद्दी।
भर्खर मामा खाएर निस्क्यो हो किन?
त्यो पनि मैले भोक लाग्छ।
अँ, भोक लाग्छ। पसल देखेपछि भोक लाग्छ होइन?
भोक लाग्छ।
केटोलाई पसल देख्नै हुन्न, भोक लागिहाल्छ, तिर्खा लागिहाल्छ।
तिर्खा लाग्छ।
तिर्खा लाग्छ है, घाँटी सुकिसक्यो होला। ल अहिले अलि उता गएपछि किन्नु ल। हामीबाट स्योर अब यहाँ पनि के किन्दै भन्छ है त। हेर त स्योरै भन्छ यसले। किन रोकेको, के भयो?
अनि
ओनिगिरी होइन, अहिले ओनिगिरी त भर्खर मामा खाएर आएको होइन। एउटा नमी मनो किन्दै हुन्छ? ल एउटा नमी मनो ल हिँड ल ल। ए यस्तै हो देखेपछि। यता यता यता।
मलाई ड्याडीले किनिदिन लाग्नु।
ल हिँड त हिँड ल पुरै जिउ।
अब बल्ल हामीले यो किन्यौँ। अब यो स्टेसनको नाम हेर्नु त जानु बाबा। अब हामी ट्रेनको भित्र जान लाग्यौँ है। हेलो गाइस, आज हामी यो ट्रेनमा चढ्न लाग्यौँ है। हेर्नु, अब हामी वान नम्बरको ट्रेनमा चढ्न लाग्यौँ, लगेछ।
地下鉄丸の内線はお乗り換えです。The Tokaido Line, the Yokosuka Line, the Sobu
Finally. Hello guys, अब हामी बल्ल पुग्यौँ। गेस गर्नु त यो स्टेसनको नाम भन्दी Tokyo.
Oh my God, Tokyo Tokyo station है।
Tokyo station.
तर बाहिर पानी परिरहेछ।
सही कुरा भन्नुभयो।
बाहिर पानी परिरहेछ, आज फेरि छातै ल्याइएन है, बर्बाद भयो। बाहिर त निस्किनै पर्यो, पर्न चाहिँ अब हेरौँ के रहेछ। निस्किने होइन हामी बाहिर, बाहिर निस्किने होइन, पानी परिन्जेल यहीँ बसिरहने। छाता किन्न पऱ्यो नि त बाहिर गएर। बर्बाद भयो नि छोरो, पानी परेछ। बाहिर जाने होइन हामी अब। ल हिँड नि त मामातिर।
हेलो गाइस, आज हामी पानी परेर हामी बाहिर ननिस्केको अघि नै अब थोरै थोरै पानी परिरहेछ, त्यही भएर अब जाने है।
Let's go. कति ल हेर्नुहोस्, ट्रेनबाट देखेको दृश्य है यो। छोराहरू दुई चार तिन हजार लागेका छन्। बाहिर यस्तो पानी परेछ।
कस्तो राम्रो रहेछ नि ऊ।
ल टोकियो जानु, पानीतिर नजानु, पानी परिरहेछ अहिले।
टोकियो स्टेसनको ठ्याक्कै यताबाट देखेको दृश्य चाहिँ यही हो है। यहाँ चाहिँ अग्ला अग्ला गगनचुम्बी भवनहरू के त यहाँ यस्तो यता पनि यस्तो छ कि टोकियो स्टेसन भनेको चाहिँ खासमा यस्तो छ है साथीहरू। कति साथीहरूले त देख्नु भएको पनि होला, कतिले देख्नु भएको छैन पनि होला होइन। अलिक पुरानो यो चाहिँ नेपालको चाहिँ राणाकालको के भन्छ दरबारहरू यताउता त्यस्तै झल्को दिने टाइपको। यो चाहिँ ट्याक्सी स्ट्यान्ड सानो, त्यहाँबाट ट्याक्सी चढ्ने ठाउँमा ट्याक्सी चढ्न आँटेको हो र? छ र
त्यहाँभित्र के रहेछ हेर्न लाग न।
कहाँ ट्रेन चढ्ने ठाउँ उ यस्तै छ र। आज मौसमले चाहिँ साथ दिएन होइन, मौसमले चाहिँ साथ दिएन साथीहरू, तर पनि आइयो आउन चाहिँ टोकियो। पानी हल्का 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 पानी परिरहेछ। यहाँ केटो हिँड्दैछ, यहाँ पछि पछि लाग्न परिरहेछ म। ल टोकियो स्टेसन यो चाहिँ एकदम पुरानो नेपालको कलाकृतिसँग चाहिँ मेल खाने टाइपको छ कि यो चाहिँ है। यहाँबाट बाहिर हेर्दाखेरि यस्तो छ, भित्र गएपछि यो स्टेसन कत्रो छ कत्रो छ है, मान्छे हराउने छ।
राम्रो नि म त आएको।
मैले अहिले दोस्रोचोटि हो, पहिला आएको थिइनँ। ऊ त्यो त्यसले आज जुत्ता नि ल्याएन, अर्को केही पनि छैन, भिजाउने भयो सबै। छोरो कहाँ गएको भने पानीले रुच्छ के, रुच्छ के भनेको छ्या हेर। ओके टोकियो स्टेसन है, सबैले टोकियो टोकियो भन्छन्। टोकियो स्टेसन चाहिँ कस्तो छ त बाहिरबाट हेर्दा भनेको यस्तै छ है, हेर्नु होला। सानो ठिक छ नि, कस्तो लाग्यो, राम्रो लाग्यो?
राम्रो
हो वा
हेलो गाइस, आज हामी टोकियो स्टेसनमा आयौँ। पानी परेर हामी अहिले यहाँको टोकियो स्टेसन चाहिँ यही हो, हेर्नु।
मैले देखाइदिन्छु है त। ल टोकियो स्टेसन यही हो है गाइजहरू, ल हेर्नु होला है। आज अभिनव
लाइक, सब्सक्राइब, कमेन्ट्स, फलो गर्नु, सबै चिज गर्नु है।
ल अभिनवले यस्तो दुःख गरेर देखाउँदै हुनुहुन्छ, गर्नु होला है गाइज।
हजुरले कमेन्टमा हजुरले जे जे भिडियो बनाउनु भन्नुहुन्छ हामीलाई त्यही त्यही भिडियो बनाउनु।
ल अब हामी आज यो भिडियो यहीँ टुङ्ग्याउने कि अझै बनाउने के हो छोरा?
यो भिडियो पछि हामी वाटर पार्क गएको बनाउँछौँ।
हो ल ओके, त्यसो भए bye bye guys.
Bye bye.
要这种大车是吧？